Hello guys, welcome to my new blog. आज बेडमै छु। मेरो खाना चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो मेरो खाना हो, ल हेर्नु है। अब के गर्ने, अब धेरै चबाउन सकिँदैन के अरे। दाँतको अपरेसन गरेर भर्खर बसेको। दाँतको अपरेसन भनेर बुद्धि बङ्गेर निकाल्यो है गाइज। फेरि ओहो, यो सप्लिमेन्ट खाने मान्छे त कहाँ के के अपरेसन गरेर बस्या भनेर सोच्नु होला। अब यो चाहिँ अलिकति चबाउनलाई सजिलो हुन्छ, त्यो कारणले यो खाँदैछु। यसलाई पनि अलिकति खान सजिलो हुन्छ, त्यो कारणले खाँदैछु। दबाई दिएको छ डक्टरले, यो कम्पलसरी खानुपर्छ भनेर। तर यो मध्ये केही केही एन्टिबायोटिक्स चाहिँ मैले ल्याएको छु, अब त्यो घाउ सुकाउनलाई होला। तर मैले जस्तो ग्यास्ट्रिकको लागि भनेर जुन दिएको छ त्यो मैले छुवाएको पनि छैन है। त्यो सप्लिमेन्ट खाँदा खाँदा कमसेकम यति चाहिँ त भएको रहेछ। अहिले यसको आवश्यकता परेको छैन। पेन किलर पनि नखाने सोचिरहेको थिएँ, तैपनि घरकाले करकर गर्दै यो चाहिँ खाँदैछु। त बाँकी यति हो कि हिजोको आज अलिअलि सुन्निया छ, मैले देख्नु भएको होला, अलिअलि हल्का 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 छ। अब त्यत्रो पुरै 4-5 वटा टाके लगाएको छ चिरेर, अनि त्यो दाँतलाई निकालेको। कुहिएको किराले खाएको भए सजिलै हुन्थ्यो होला, तर राम्रो दाँत अब त्यो निकाल्नलाई 1-1.5 घन्टा लामो नै अपरेसन जस्तै गर्नुपर्ने रहेछ। त डक्टरलाई पनि thank you भन्न चाहन्छु। त अहिले बस अलिकति रेस्टमै छु। अब यो अलिअलि सुजनमा बाहिर निक्ल्यो भने गाह्रै होला भन्ने हिसाबले। त एनिवे तपाईँहरूको आशीर्वादले निक्लिँदैछ, राम्रो हुँदैछ, कभर हुँदैछ। बाँकी ढकमक्क आज घाम लागिसकेको छ, उज्यालो छ है। सबैजना आफ्नो काममा व्यस्त छन्, गइसकेका छन्, अनि म चाहिँ बिरामीको रूपमा यहाँनिर छु तपाईँहरूको अगाडि। त एनिवे त यस्तै सानोतिना एकै ठाउँबाट नै यो आजको ब्लग्स पुरा हुन्छ। बाँकी म अलिकति फेसबुकलाई निहाल्दैछु। देशभित्र एक नयाँ नयाँ आशा पलाएका छन्, नयाँ नयाँ समाचारहरू देखिएका छन्। अहिले यति बेला कुलमान रवि बालेन मिलेको खबर पुरै फेसबुकमा सजिएको छ। त डेफिनेटली मेरो पनि शुभकामना छ। त हमेसा कम्प्लेन गरेर अथवा कसैलाई दोष मात्र दिएर त केही हुनेवाला छैन। त डेफिनेटली एक न एक दिन त कोही न कोही मिलेर त गर्नु नै पर्छ। सबैले भने जस्तो सहज छैन। त यति बेला म अरूलाई पनि के सुझाव दिन चाहन्छु भने, जस्तो अहिले हर्कज्यू हुनुहुन्छ, त्यस्तै डाक्टर निकोलस भुसालहरू, यस्ता यस्ता केही पात्रहरू छन् जुन पात्रले एकअर्काको अझै पनि विरोध गरिरहनु भएको छ। विरोध गरेर त कामै छैन। यस्तो यो विरोध गर्ने सिस्टम त पहिला पनि चलिराखेकै हो। त बस अब यति बेला चाहिँ जसरी कुलमानज्यू लास्ट टाइममा अब मैले आफ्नो अस्तित्व, पहिला चाहिँ अस्तित्व बचाउनुपर्छ भन्दै हुनुहुन्थ्यो भने अब पछिल्लो टाइम चाहिँ अब अस्तित्वभन्दा पनि देशको अस्तित्वको लागि हुन त सुदनज्यूहरूले प्रयत्न गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाँकी उहाँले प्रयत्न गर्दा गर्दै उहाँले मान्नु भएन, लिडरडिपी गर्नुभयो भने त राम्रो त हुन्थेन। तर डेफिनेटली उहाँले पनि एक सहमतिमा आउनु भएको छ, आफूलाई भन्दा पनि आफ्नो पार्टीको लागि भन्दा पनि देशको लागि भनेर आउनु भएको छ। र यही समाचार हेर्दैछु, सुख समाचारै हो। र बाँकी जित्ने नजित्ने के हुन्छ त्यो त भविष्यले बताउला, तर आशा गर्छु जित्नु पनि हुन्छ, किनकि सबैलाई परिवर्तन चाहिएको छ, सबै सचेत पनि भइसकेको छ। त एकपटक अवश्य उहाँहरू सबैले मौका पनि पाउनुहुन्छ। तर एक्लै हिँड्ने कैयौँ साथीहरूले चाहिँ अब एक्लै होइन कि देश मिलेरै बनाउनु पर्ने हुन्छ, मिलेरै बन्नुपर्ने हुन्छ, त्यसको लागि प्रयत्न गर्नुहोला भन्न चाहन्छु। म चाहिँ आज बस यसैको यही नै अलिकति हेरिरहेको छु, खँगालिरहेको छु। आशा गर्छु तपाईँहरूलाई पनि खुसी मिल्यो होला, किनकि अब यसमा मैले कुनैको पक्ष लिनुभन्दा पनि योभन्दा पहिला जसले पनि हर व्यक्तिको भूमिका छ, कसैको भूमिकालाई पनि इग्नोर गर्न सकिँदैन। अहिले नयाँ उताउनुभएका साथीहरूले पनि कृपया कहिले पनि अहङ्कार आउन नदिनु होला, किनकि हर व्यक्तिको यो देशको लागि केही न केही भूमिका भएकै हुन्छ। त्यो भूमिकालाई हामीले कहिले पनि इग्नोर गर्न सक्दैनौँ। त डेफिनेटली उनीहरूको भूमिकालाई सम्मान गर्दै एक आपसमा नयाँ शक्तिहरू, युवा शक्तिहरू, भिजन भएका शक्तिहरू एक आपसमा गोलबद्ध हुँदैछौँ। पुरानोलाई सम्मान गर्दै नयाँलाई साथमा लिएर अगाडि बढ्नु होला। कसैलाई दोषारोपण गर्नुभन्दा आजदेखि पनि नयाँ निर्माण सुरु गर्यो भने अवश्य राम्रो हुन्छ। त यसैको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण देशवासीलाई। र बस म पनि हेर्दैछु, विचार्दैछु, सबैले गऱ्यो भने त आफू त पुरा खुल्ला भएर बिजनेसमा अगाडि बढ्न सकिन्छ, किनकि देश बनाउनुको लागि अरू युवाहरू जाग्नु भएको छ भनेर हामी ढुक्क हुन सक्छौँ।
त बनिरहनु होला। आज यस्तै सानोतिना कुराहरूमा नै आजको ब्लगलाई पुरा हुनेछ। मेरो ब्याकग्राउन्डमा तपाईँले शानदार प्लान्ट देख्नु भएको छ है, गजब छ। बाँकी शान्ति छ अहिले चारैतिर है।
गाइज अब चाहिँ हामी बाहिर जान लाग्यो। बाबाको हाल बेहाल भयो नि, काम कहिले रोकिनुहुन्न, त्यही भएर म चाहिँ आइसक्रिम इन्जोय गर्दै आज म पनि जोइन गरेको मिटिङमा म नि हेर्छु आज सबै कुरा। अनि अब बाबालाई विश्वास अनि प्रे गरिदिनु, लाइक सब्सक्राइब त झन् गरिदिनु।
के अरे सुत्केरीको निमा पाऱ्यो टाउको मैले खाएँ भने थियो, दाँत दुखेको मान्छेले लिएको आइसक्रिम चाहिँ सदज्ञानले भुस्क्या।
अब बाबाले ल्याइसिन्छ 3-4 वटा, म त एउटा 2-3 खाइदिन्छु। अब हामी त्यहाँ गएर भेट्छौँ। Bye bye.
बाबा चाहिँ खायो, अहिले बनाउँदा पनि हुन्छ।
गाइज हामी चाहिँ पुग्न लाग्यौँ। बाबालाई धेरै कठिनाइको साथमा, हाम्रो ड्राइभर अङ्कल धेरै पीडामा हुनुहुन्छ, मलाई धेरै गाह्रो भए पनि आफ्नो आफ्नो के आफ्नो गन्तव्यमा लागिरहनुहुन्छ। भेरी नाइस भ्यू छ यहाँ है। सो गाइज हामी चाहिँ अब त्यो घरमा जाँदैछौँ, घर होइन घरमा जाँदैछौँ। गाडीबाट उठिसकेपछि त्यो हो, उतै गएर देखाउने, त्यहाँ गएर मिटिङ गर्ने एकछिन 1-2 घन्टा, त्यसपछि फेरि घर ब्याक, त्यसपछि खाना खाएर सुत्ने। त्यसपछि मेरो एक्जाम छ, म पढ्नुपर्छ धेरै नै। अनि अब हामी जाँदैछौँ। कताबाट इन्ट्री हो? यताबाट छिर्न पर्यो है हामी चाहिँ, यताबाट। Let's go, let's go.
यो जाडोमा गोलमरिच
कम
He's staring at me.
हालेको चाय पिउन पाइन्छ भन्दा
Milk tea खानुपर्छ, मिल्क टी अफर गर्ने हो मलाई अलिअलि आफूले पनि।
नास्ता आइडी बनाउँदा बनाउँदै उठेर गएर यो नास्ता आयो। अनि हाम्रो सदज्ञानलाई स्पेसल मान्छे सदज्ञान आज पहिलो दिन मिटिङमा हिँड्दाखेरि यस्तो सम्मान सत्कार पाएपछि अब त के को छोड्ने नि बाबालाई है। घरि तरुल खान पाइयो, घरि यो खान पाइएछ, घरि आइसक्रिम। अब मिटिङ छोडिन्न है भन्दै सदज्ञान केही
सो गाइज हामी चाहिँ घर पुगिसकेको छौँ।
अमेरिकालाई घृणा गर्नुपर्ने कुनै कारण नै छैन।
त्यहाँबाट 2 घन्टापछि त्यो एउटा जाबो कामको लागि त्यहाँसम्म 2 घन्टा बस्यो हामी।
बरु यसको विपरीत अमेरिकाको सहयोग र मित्रवत सम्बन्धको पाठ पढाइन्छ, जुन व्यावहारिक रूपमा पनि उनीहरूले अनुभूति गर्दै आइरहेका छन्।
कता गयो सिट बेल्ट? यहाँ चाहिँ कार पार्किङ भइरहेको छ।
रहेछ ल, हुन त छैन।
आइसो आइसो।
जानु भन्दै हुन्छ सिधै सिधा त्यसरी जानु भन्दै सिधा, सिधा गरेर जानु।
यहाँ चाहिँ हाम्रो professional driver। ल
So hello guys, welcome back me. अनि म अब अहिले राति भ्लगमा आएको छु किनकि म आज हाइक गएको थिएँ मेरो साथीहरूसँग जामाचो गुम्बा। 4 घन्टाको हाइक हामीले 2 घन्टामा सिधाएको, 2 घन्टा माथि अनि 2 घन्टा तल होला मेबी। अनि आज धेरै रमाइलो गऱ्यो। अनि आज खुट्टा धेरै दुखिरहेछ, त्यही भएर म धेरै केही बोल्न पनि सक्दिनँ। अनि अब म चाहिँ तातो पानीले खुट्टा सेक्छु होला मेबी। अनि यहाँ हाम्रो फ्यामिली
त्यो दुख्नुभन्दा बेसी चटकै छ। अनि।
बसिरहनु भएको छ यहाँ के के गफ गर्दै, मेरो हिजोको भ्लगको तारिफ गर्दै। अनि सबजनाले कमेन्टमा पनि तारिफ गरिदिनु होला, सबैको तारिफ। यहाँको तारिफ मैले पाइरहेको हुन्छु, बाहिरतिरको तारिफ पाउनु पऱ्यो अब। अनि त्यही हो, अब म जान्छु मेरो काम गर्नलाई। Bye bye, take care, subscribe, share and like.